सम्पूर्ण दर्शकवृन्द नमस्कार। म डम्बर लिम्बूको तर्फबाट र इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एगेन नमस्कार। यो आज चाहिँ म नयाँ यो गोर्खा चौतारीको आसपासको एरियाहरूमा केही नयाँ कामहरू भइराखेको बारेमा म बताइरहेको छु। यो चाहिँ हाम्रो आज ड्रेनेजको बारेमा कुरो गर्छु। हाम्रो ड्रेनेज प्रब्लम चाहिँ हाम्रो यो नम्बरी हट वान इन्टेक 1980को इन्टेकहरूले चाहिँ बनाएको यो आसपासको यो पानी चाहिँ हाम्रो कता जान्छ ड्रेनेज भनेर चाहिँ यो गराएको छौँ। ड्रेनेज चाहिँ हाम्रो योबाट चाहिँ यहाँबाट छिरेर चाहिँ हाम्रो यो will chair चाहिँ यता आउँछ र यहाँबाट चाहिँ हाम्रो निस्किन्छ। यहाँबाट यसरी यो दुलो छ, अहिले बुझिएको छ, सफा गर्नुपर्ने छ, यस्तो छ। यो चाहिँ टोइलेटकोदेखि लिएर यो माथितिरको भागको सबैदेखि लिएर यो माथिको बे बनाएको आरएसएफको एरियादेखि यो माथिको जङ्गल एरियाको सम्पूर्ण पानीहरू चाहिँ म्याक्सिमम रन अफ भएर चाहिँ यो एरिया यहाँबाट चाहिँ सर्र यता जान्छ। अनि यो यहाँबाट यता जान्छ पानी चाहिँ अब म्याक्सिमम परेको चाहिँ। अनि जति पनि माथिबाट आएको रनअफहरू चाहिँ यो अहिले हामीले यो फुलबारी यो चाहिँ बनाएको छौँ, तर यो चाहिँ फुलबारी यो तल रोप्नको लागि यो चाहिँ सेटिङ गरेर राखेको हो, यस्तो छ। यो पनि हो। र यहाँको सम्पूर्ण पानीहरू चाहिँ हाम्रो यो एरियादेखि माथिबाट सरर यसरी ल्याएर चाहिँ यो कोलाको फेद हुँदै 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 आएर चाहिँ यो यसरी यो सिताङ ब्रिजको अफ साइडबाट चाहिँ हाम्रो यहाँ सोलिङ गरेको छ, यहाँबाट चाहिँ यता छिर्छ, छिरिसके पछाडि चाहिँ यताबाट चाहिँ जान्छ, योबाट जान्छ। यहाँ चाहिँ हाम्रो सोलिङ गरेको छ यो डाउन साइडमा पनि, यहाँबाट चाहिँ कलेक्सन भएर चाहिँ यहाँ हाम्रो अलिकति साँगुरो डाइभर्सनहरू गरेर चाहिँ यो च्याम्बर बनाएर चाहिँ जान्छौँ। यसरी सरर हेर्दाखेरि यो परसम्म चाहिँ यसरी कटाउनेछौँ। र जति पनि कुनै पनि संरचनाहरूमा मेन बिगार्ने भनेको म्याक्सिमम् बर्खाको पानीमा चाहिँ हो। पानीमा चाहिँ हाम्रो ठुलो भल बग्यो, त्यतिखेर चाहिँ डेब्रिज फ्लो भयो, बाढी पहिरो आयो भने त सबभन्दा ठुलो भूमिका यो ड्रेनेजले भूमिका खेल्छ। र यताबाट आएको जति पनि यो माथिको हाम्रो लाभुङ भ्यू पोइन्टमा जाने यो स्ट्रिट बाटोमा पनि हामीले बाट आएको यो बाढीहरू छ भने र म्याक्सिमम रनअफ भयो भने यतै छिरोस् भनेर चाहिँ हाम्रो चाहना छ। त्यसो गर्दा यो बाँकी संरचनाहरू चाहिँ म्याक्सिमम हाम्रो त्यो जोगिन्छ भन्ने छ। ल, अनि यो यतापट्टिको पाटा छ परबाट, यो नम्बरी हटदेखि मुनितिरको चाहिँ यो तल हाम्रो यो के भन्छ यो एरिया, यो तल्लोपट्टिको भाग चाहिँ हाम्रो यो सिङ्गापुरको यो गोर्खा महिला सम्मान चौतारी, यो इन्डियाको पाटाको यो परको महिला सम्मान चौतारी, यो प्लस हाम्रो यहाँदेखि यतापट्टिको भाग छ जुन यो गोर्खा चौतारी, यतापट्टि हाम्रो ब्रिटिसको गोर्खा महिला छ, त्यो भाग र त्यो भाग बिचको भागबाट चाहिँ हामीले यो ड्रेनेज पास गराउने भन्ने चाहिँ ठुलो छ। मेन उद्देश्य चाहिँ हाम्रो त्यो हो। अब यो किन भन्दाखेरि हामीहरूलाई यो जति पनि ड्रेनेज भनेको चाहिँ यस्तो समस्या हो कि तपाईँको अहिले हिउँदको ड्राई सिजनलाई मात्रै हेरेर कुनै संरचना बनाइयो भने चाहिँ समस्या हुन्छ। बर्खामा चाहिँ आएर सम्पूर्ण रोडहरू बिगार्ने सामान हुन्छ अनि त्यही असर गर्ने हुनाले यहाँ पनि ड्रेनेज त छ हाम्रो, यो कभर पनि छ हाम्रो, तर यहाँ जतैभरि यो डेब्रिज टाइपको फ्लो अनि गिटी रिभर मेटेरियल चाहिँ बगाएर चाहिँ यहाँ हालिदियो भने चाहिँ समस्या हुन्छ। अनि अलिक स्लोप ग्राउन्ड पनि छ। र सबभन्दा मेन हाम्रो भूमिका चाहिँ सबभन्दा प्रब्लम भनेको चाहिँ हामीलाई ड्रेनेजै थियो। र हाम्रो जति पनि गोर्खा क्विन्स इन्जिनियरको हाम्रो खानेपानीमा लामो अनुभव गर्नुभएको, जिडब्लुटीमा अनुभव गर्नुभएको साहबहरूले चाहिँ मेन चाहिँ ड्रेनेज चाहिँ भएन भन्ने कुरा हो। ड्रेनेजमै हाम्रो समस्या थियो। यो ड्रेनेजले हाम्रो निकै दिमाग खाएको थियो, यता कटाउने कि उता कटाउने, यतापट्टि पनि थियो अनि यतापट्टि पनि थियो, तर हामीले चाहिँ यतापट्टिको सम्पूर्ण सरर यतापट्टि कटाएर यो प्लास्टिकले छोपेको भागबाट चाहिँ अलिकति अप साइड छ, उताबाट गएपछि डाउन साइड छ, यसरी डाउन साइड छ। किनभने यहाँ अलिकति टेक्निकल कुरा पनि छ, हजुरहरूलाई म बताउँछु। यो अप साइड र डाउन साइड किन राख्यो भन्दाखेरि यो दुईटा दोभान पर्यो, यताबाट ठुलो डिस्चार्ज आयो त्यो गहिरोमा बग्छ, योबाट खसेको छ अलिक डिस्चार्ज सानो पानी चाहिँ ड्रप होस् र उताबाट आएको जति पनि बालुवाहरू चाहिँ यो सिताङ ब्रिजको मुनिबाट आएको बालुवाहरू चाहिँ तलबाट छिरेर जाओस् र यतापट्टि चाहिँ यो सानो ड्रेनमा चाहिँ पानी नछिरोस्, सिधै सानो पानी र बालुवाहरू पनि सिधै बगेर सरर निस्केर यता जाओस् भन्ने छ। र सबभन्दा उपयुक्त हामीले ड्रेनेज चाहिँ किन यताबाट लग्यौँ भन्दाखेरि यतापट्टिको पाटा चाहिँ सबभन्दा बेस उपयुक्त र गोर्खा चौतारीलाई जोगाउने र अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ हाम्रो लगभग यो सेक्सनबाट चाहिँ यो हाम्रो 40 फुटको एरियामा चाहिँ 6-10 इन्च जति चाहिँ डाउनमा बगेको छ र पर गएर चाहिँ यो कम्पाउन्ड छ, कम्पाउन्डदेखि चाहिँ सरर गएर चाहिँ यसरी 10 इन्च चाहिँ डाउनमा छ। र आज चाहिँ हामी किन हतार गर्दैछौँ भन्दाखेरि एकदमै मनसुन सुरु भएर इन्डिया पसिसकेको छ। नेपालमा चाहिँ अब चक्रवाती वर्षा प्रवती वर्षा हुनाले गर्दा चाहिँ आज चाहिँ हामी बर्खाको टाइमभन्दा अगाडि बर्खा चाहिँ नहोस् रातितिर भनेर चाहिँ आजै सिद्ध्याउने प्लान छ हाम्रो चाहिँ। यो पिसिसी चाहिँ पिसिसी सिद्ध्याइसके पछाडि चाहिँ हाम्रो नयाँ फाउन्डेसनमा चाहिँ नयाँ काम गर्नु पायो भने चाहिँ राम्रो हुन्छ भन्ने पनि हो। ल यसरी कामहरू अगाडि बढेछ। यो चाहिँ हाम्रो 4 इन्चको हुनेछ। अब रड पनि हामीले 10 र 12 को मेन र डिस्ट्रिब्युसन बारहरू लगाएर काम गरिरहेछौँ। अहिले पनिङको बेस काम पनि भइसकेको छ, यहाँसम्म चाहिँ यसरी छ। ल अब चाहिँ हामी ढुक्क भयौँ कि गोर्खा चौतारीमा ड्रेनेज प्रब्लम चाहिँ अब चाहिँ हट्यो र अति खुसी छौँ हामी चाहिँ। हामीलाई समस्या र टाउको दुखाइ चाहिँ यो छ। ल आज चाहिँ हामी धेरै आज भनेर हो 6 बजेसम्म त सिद्धिन्छ होला। यही छ, हामी तातिरहेको छौँ है त। ल अब यहाँ चाहिँ हाम्रो यो योदेखि यो चाहिँ अलिक कलभर्ट राख्छौँ मान्छे तर्नको लागि, यो माथि जानको लागि ब्रिटिस गोर्खा महिला सम्मान चौतारीमा यतापट्टिको बाटोमा पनि राख्छौँ र यतापट्टि पनि राख्छौँ। अब चाहिँ गोर्खा चौतारी चाहिँ एकदमै सेफ्टीमा बसेको छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ र हामी कामप्रति एकदमै डिजास्टर हुनबाट पनि जोगाएको छौँ भन्ने कुरो लागेको छ। अब ठुलै डिजास्टर आयो भने त त्यसले नछेक्ला, तर सानो तिनोलाई चाहिँ यतिकोमा हामी सन्तुष्ट छौँ काम गराइमा, त्यस्तो छ। अनि यो सिमलको रुख चाहिँ जोगाउनलाई हाम्रो माथिबाट चाहिँ अब SWR steel wire रोपबाट चाहिँ 16 एमएमको डायबाट चाहिँ हामीले डेडमेन बनाइसकेको छौँ। अब कस्न मात्रै बाँकी छ, यस्तो छ। अब यहाँ चाहिँ हाम्रो यो रिटेनिङ वालदेखि माथि चाहिँ हाम्रो यो ग्राउटिङ गरेर रड र जाली अनि यो जियो फेब्रिक लगाएर चाहिँ हामी यो भित्तालाई पनि प्रोटेक्सन गर्ने भन्ने छ, ताकि यो चाहिँ फ्रिङ्कलबाट माउन्टेनको आधारबाट स्लाइडिङ कुनै नहोस् र विप होलहरू पनि मसिनो राखेर चाहिँ जोगाउने भन्ने छ। यो यस्तो छ है त। ल नयाँ काम चाहिँ हामी यसरी गर्दैछौँ। अब यो सिताङ ब्रिजलाई चाहिँ मेन हाम्रो सिताङकै नाम दिएपछि सिताङ ड्रेनेज भन्दा हुन्छ। यो हामीले सिताङ ड्रेनेज बनाउँदैछौँ यसरी सरर ल हेर्नु चाहिँ सिताङ ड्रेनेज भन्छ यसलाई। अब चाहिँ हामी सरर माथिको पाटाबाट चाहिँ यो एरियाबाट यो हाम्रो सिताङ ब्रिज यहाँ छ, माथिको टोइलेट भयो यो सिङ्गापुरको गोर्खा महिला सम्मान चौतारी, यो इन्डियाको पर भयो। यो चाहिँ हाम्रो गोर्खा चौतारी हो। राम्रै बनाउने कोसिसमा छौँ। रङ रोकन र खुकुरी स्ट्यान्ड राखेपछि राम्रै हुन्छ भन्ने छ। ल यहाँबाट चाहिँ सरर ड्रेन चाहिँ यसरी बनाएको छौँ है त। ल दर्शकवृन्द र हाम्रो जति पनि दाताज्यूहरूलाई यो जानकारी गराउँदछु कि हामीले लगभग अबको फिनिसिङ काम र ड्रेनेजको कामहरू पनि लगभग अब 2-3 दिनमा चाहिँ बर्खाले यदि हामीले साथ पानी पर्दैन र बर्खाको टाइमिङमा हामीलाई पानी पर्दैन भने चाहिँ अब 2 दिनमा चाहिँ सिद्ध्याउने भन्ने प्लानमा राखेको छौँ है त। ल यसरी कामहरू हुँदैछ। ल दर्शकवृन्दहरू, केही नयाँ कुराहरू म जानकारी गराउँछु। हस् त, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द प्लस दाताजीहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो। म फेरि पनि अपडेट गराउन चाहन्छु। हस् त, धन्यवाद।